हेलो एभ्रिबडी, मेरो स्कुल अनलाइन लर्निङ प्लेटफर्ममा यहाँहरूलाई स्वागत छ। आज हामी reactivity of metals and non मेटल्सको बारेमा कुरा गर्छौँ। सबभन्दा सुरुमा रियाक्टिभिटी अफ मेटल्सबाट सुरु गरौँ। Metals tend to lose electron to form positively charge ions, जसलाई हामी क्याटायन्स पनि भन्छौँ, when they undergo chemical reaction. भनेपछि मेटलहरू चाहिँ केमिकल रियाक्सनमा जाँदाखेरि प्रायः जसो तिनीहरूको फ्री इलेक्ट्रोन चाहिँ तिनीहरूले लुज गर्छन्। The reactivity of metals generally increases as you move down a group. भनेपछि ग्रुपमा चाहिँ भर्टिकल्ली डाउनवर्ड जाने हो भने के हुन्छ त, रियाक्टिभिटी अफ मेटल चाहिँ इन्क्रिजेज हुन्छ। किन हुन्छ त भन्दाखेरि जस्तै हाम्रो यो बिचको के भयो त, न्युक्लियस भयो भने जति हामी तल तल जाँदै गर्छौँ त्यति के हुन्छ त, यसरी नम्बर अफ सेल चाहिँ बढ्दै गर्छ। भनेपछि इलेक्ट्रोन जुन बाहिर हुन्छ हाम्रो यसरी, अब यो भन्दा जति पर जान्छ त्यति के हुन्छ त, त्यो प्रोटोन र इलेक्ट्रोनको बिचको एट्र्याक्सन फोर्स चाहिँ कम भइरहेको हुन्छ। त्यही भएर इलेक्ट्रोन लुज गर्न सजिलो हुन्छ। लुज गर्न सजिलो हुने भएको कारणले के भयो त, रियाक्टिभिटी चाहिँ बढ्दै जान्छ। भनेपछि भर्टिकल कोलुममा चाहिँ तल तल जाँदाखेरि रियाक्टिभिटी बढ्दै जाँदो रहेछ। And decreases as you move across a period. भनेपछि होरिजेन्टल रोमा मुभ गर्दाखेरि चाहिँ डिक्रिज गर्दो रहेछ फ्रम लेफ्ट टु राइट। हेरौँ त, लेफ्टबाट राइटतिर यसरी जाँदाखेरि चाहिँ डिक्रिज गर्दो रहेछ। किन डिक्रिज गर्छ त भन्दाखेरि जस्तै एउटा इलेक्ट्रोन छ भने लुज गर्न सजिलो भयो, दुईवटा छ भने कम सजिलो हुने भयो, तिनवटा छ भने अझ कम हुने भयो, त्यसै गरी चारवटा छ भने झन् धेरै कम हुने भयो। त्यस पछाडि पाँचवटा छवटा हुँदै गर्दाखेरि अब इलेक्ट्रोन लुज गर्न भन्दा पनि गेन गर्नतिर जान्छ। त्यही भएर गाह्रो हुन्छ अब मेटल्सहरूलाई। ल हेर्नु त, हाइली रियाक्टिभ मेटल्स भनेर छ। अब हाइली रियाक्टिभ मेटल्समा metals such as alkali metals, जसको ग्रुप 1 छ, त्यसको के हुन्छ त हेरौँ त, एउटा मात्र इलेक्ट्रोन हुन्छ बाहिरपट्टि, एन्ड अल्कलाइन अर्थ मेटल्स छ, त्यसको दुईवटा मात्र इलेक्ट्रोन हुन्छ बाहिरपट्टि, आर हाइली रियाक्टिभ। यिनीहरू चाहिँ हाइली रियाक्टिभ छन्। They have a strong tendency to lose electrons and form cations. यिनीहरूको चाहिँ स्ट्रङ टेन्डेन्सी हुन्छ इलेक्ट्रोन लुज गर्ने र क्याटायन बन्ने। These metals are highly reactive with water, oxygen and acid. Water, oxygen र एसिडसँग चाहिँ हाइली रियाक्टिभ गर्दो रहेछ। नेक्स्टमा छ हाम्रो transition metals. Transition metals are less reactive compare to alkali and alkaline earth metal. यिनीहरूभन्दा चाहिँ कम रियाक्टिभ हुन्छ। They can form various oxidation states. यिनीहरूको चाहिँ अक्सिडेसन स्टेट्स भ्यारी गर्न सक्छ। And often act as catalyst in chemical reaction. Chemical रियाक्सनमा क्याटालिस्टको रूपमा काम गर्छ। क्याटालिस्ट भनेको त्यस्तो केमिकल कम्पाउन्ड जुनले केमिकल रियाक्सनमा चाहिँ भाग लिँदैन तर रेट अफ रियाक्सनमा चाहिँ फरक पर्छ। Some transition metals such as iron and copper are moderately reactive. हेर्नु त, आइरन र कपर चाहिँ मोडरेटली रियाक्टिभ हुँदो रहेछ and can undergo oxidation reaction. यिनीहरूको चाहिँ अक्सिडेसन रियाक्सन हुन्छ। नेक्स्टमा छ less reactive metal. Metals towards the bottom of the periodic table. जति हामी पिरियडिक टेबलमा तल तल जान्छौँ, such as noble metals, example gold, platinum, and certain elements in group 13, example aluminium, are less reactive. यिनीहरू चाहिँ के छन् त, लेस रियाक्टिभ छन्। They are relatively stable and do not readily react with oxygen or acids. भनेपछि यिनीहरू चाहिँ प्रायः जसो स्टेबल नै हुन्छन् र अक्सिजन र एसिडसँग रेडिली रियाक्ट चाहिँ गर्दैन। नेक्स्टमा छ हाम्रो रियाक्टिभिटी अफ नन मेटल्स। हेरौँ त, non metals tend to gain or share electron. यिनीहरूले चाहिँ गेन गर्छ कि सेयर गर्छ to achieve a stable electron configuration. The reactivity of non metals generally increases as you move up a group. हेरौँ त, इलेक्ट्रोन तान्ने भएको भएर जति ग्रुपमा माथि जाँदै गर्छ त्यति के हुन्छ त, यिनीहरूको रियाक्टिभिटी चाहिँ बढ्छ। त्यसै गरी decreases as you move across a period from left to right. Left to राइटबाट गर्दाखेरि के हुन्छ त, डिक्रिज हुँदै जान्छ। Highly reactive non metals elements in group 17, elements group 17 मा भएको, जस्तै हामी त्यसलाई के भन्छौँ त, हेलोजेन्स भन्छौँ। जस्तै example fluorine, chlorine are highly reactive non metals. यिनीहरू हाइली रियाक्टिभ नन मेटल्सहरू हुन्। They have a strong tendency to gain an electron and form negatively charge ion. किनकि यिनीहरूको आउटर सेलमा के हुन्छ त, 7वटा इलेक्ट्रोन हुन्छ अनि एउटा लिएपछि के हुन्छ त, स्टेबल हुन्छ 8वटा इलेक्ट्रोन। त्यही भएर सबभन्दा धेरै यिनीहरूले हाइली रियाक्सन गर्न खोज्छ त्यो एउटा इलेक्ट्रोन लिनको लागि। Halogens readily react with metals to form ionic compound. हेलोजेन्सहरूले चाहिँ आयोनिक कम्पाउन्ड बनाउनको लागि मेटल्सहरूसँग रियाक्ट गर्छ। मोडरेट रियाक्टिभिटी हेरौँ त, non metals such as oxygen and sulphur have moderate reactivity. Oxygen र सल्फरको चाहिँ के हुन्छ त, मोडरेट रियाक्टिभिटी हुन्छ। Oxygen for example readily combines with many elements to form oxides. अक्सिजनले चाहिँ धेरैवटा अक्साइड बनाउँछ। Sulphur can react with metals and non metals under certain condition. Different different कन्डिसनमा सल्फरले पनि मेटलसँग नि रियाक्सन गर्छ, नन मेटलसँग पनि रियाक्सन गर्छ। त्यस पछाडि नेक्स्टमा छ लो रियाक्टिभिटी। जस्तै नोबल ग्यासेसहरू ग्रुप 18 मा भएको एलिमेन्ट्सहरू are generally chemically inert. किनकि यिनीहरूको के हुन्छ त, आउटर सेल चाहिँ कम्प्लिटली फुलफिल हुन्छ। फुलफिल भइसकेपछि अब यिनीहरूले अरूसँग रियाक्सन गर्न खोज्दैन, स्टेबल भइसकेको हुन्छ। एन्ड have low reactivity, एकदमै लो रियाक्टिभिटी हुन्छ यिनीहरूको। They have a full complement of electrons in their outermost energy level and do not readily form compounds with other elements. बाहिरपट्टि के हुन्छ त? कम्प्लिमेन्ट भइसकेको हुन्छ, पुरै भरि भइसकेको हुन्छ, त्यही भएर अरूसँग रियाक्सन गर्न खोज्दैन। ल, योसँगै हाम्रो यो भिडियो यहीँ सकिन्छ। Thank you for listening.